अनि साथीहरूले कति कमेन्ट गर्नुहुन्छ कि मैले सिँढीमा राखेको छु, अनहेल्दी भएको छ भनेर भन्नुहुन्छ। मेरो चाहिँ उत्तरपट्टि फर्केको घर छ र अनि यसरी बाहिरपट्टि सिँढी छ, अनि त्यही भएर यसरी राखेको छु मैले चाहिँ। हेर्नुहोस् न ला, यो पिस लिली त के भयो भनेको त यस्तो हुन्छ है त। यस्तो अनहेल्दी भयो भने चाहिँ पानी पुरा सुक्खा भयो भने अनहेल्दी हुन्छ। अनि यसरी पुछेको पनि छैन, अनि पानी पनि दलदली दिनु हुँदैन। अनि यस्तो सुक्खा भयो भने पनि मर्दैन है त साथीहरू। तर अब यसलाई पानी दिनेछु। अनि यो हेर्नुहोस् त, यो एग्लोनिमा पनि यसरी राखेको छु, यो पनि यसरी छ। मेरो पिस लिलीहरू धेरै धेरै मात्रामा छ। अनि एन्जोय पोथोस भनेर भन्छु नि मैले, एन्जोय पोथोस पनि यसरी नै छ। यसरी सुकेको पत्ताहरूलाई यसरी निकालिदिनुपर्छ अनि पानी कम्ती दिनुपर्छ। अनि पानी धेर ओभर वाटरिङ भयो भने यसरी पत्ता डढ्छ है त यसरी। अनि यस्तो भएको छ। अनि यो मेरो हेर्नुहोस् त, यसलाई पनि यो माथि नै माथि लगेर राख्नुपर्ने दादा तिमीहरूकोतिर।
रबर प्लान्ट।
अनि रबर प्लान्ट पनि छ, यो डेफिनबेकिया पनि छ। अनि यो मैले गोल्डन फिलोडेन्ड्रन भनेर देखाउँछु नि युट्युबमा, सर्ट भिडियोमा देखाएको छु नि योभन्दा अगाडि, त्यही हो है त साथीहरू। यो एग्लोनिमाहरू यिनीहरू सबै पत्ता पुस्ने बेला भएको रहेछ, भइसकेको छ। कति कता स्याहार्नु कता नस्याहार्नु, पुरा सुक्खा पनि भएछ नि त। आमामा हेर त यस्तो पुरा सुक्खा भएर अनि त्यस्तो भएको रहेछ, पानी हाल्ने बेला भयो।
तर यो इन्डोर प्लान्टको त्यही खासियत छ कि जति यो सुक्खा भयो भने मर्दैन कि, तर पानी चाहिँ धेर भयो भने चाहिँ गयो तपाईँको इन्डोर प्लान्ट।
मर्दैन, मर्छ, अनि यो मनी प्लान्ट हेर्न कति वर्ष भयो नि हामीले यसरी राखेको, यसलाई पनि पुस्ने बेला भइसकेको छ। अनि यो मनी प्लान्ट पनि राम्रो हुन्छ।